यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक रहनेछ Resurrection gives us hope and meaningful life। पुनरुत्थानले आशा र अर्थपूर्ण जीवन हुँदछ भनेर हजुरहरूको बीचमा प्रस्तुत गर्न लागिरहेको छु। साँच्चै नै यहाँनिर हामीले आजको वचनलाई हेर्दै गर्दाखेरि Resurrection gives us hope and meaningful life। आज तपाईँ र मेरो जीवनलाई प्रभु येशू ख्रीष्ट यो धरतीमा आउनुभयो। 100% उहाँ मानव हुनुहुन्थ्यो भने 100% चाहिँ उहाँ ईश्वर हुनुहुन्थ्यो। तर मानवको निम्ति र मानवको समस्या बुझ्नलाई उहाँ एउटा मानिस भएर नै आउनुभयो। मानिसको पुत्र भएर चाहिँ उहाँ आइसकेपछि हाम्रो उद्धार र मुक्तिको निम्ति उहाँ आउनुभएको थियो। यदि यो धरतीमा, यो पृथ्वीमा हामीले उहाँलाई हेर्दै गर्दाखेरि उहाँ मरेको मरेकै हुनुभएको भए आज तपाईँ र म उहाँलाई विश्वास गर्ने कुनै पनि एउटा आशा हुँदैन थियो। त्यसैले प्रिय मित्रहरू, यहाँनिर मैले आज भन्दैछु, पुनरुत्थानले आशा र अर्थपूर्ण जीवन दिँदछ। अनि यसले चाहिँ तपाईँ र मलाई यो पुनरुत्थानले चाहिँ, बौरे उठाइले चाहिँ तपाईँ र मलाई एउटा डिरेक्सन दिन्छ, एउटा अर्थपूर्ण जीवन दिएको हामीले यहाँनिर महसुस गर्छौँ। यदि उहाँ मरेको मरेकै हुनुभएको भए आज उहाँको सेवकाई सिद्धिने थियो, उहाँको मिसन सिद्धिने थियो। हामीले बाइबलमा हेर्छौँ भने, त्यो इतिहासमा हेर्छौँ भने प्रभु येशू ख्रीष्ट एउटा प्लानेटमा आउनुभयो अनि यो धरतीमा आउँदै गर्नुहुँदा उहाँले 12 जना चेलाहरू बनाउनु भयो। ती 12 जना चेलाहरू बनाइसक्नु भएपछि एउटा चेलापनमा उहाँले हुर्काउनु भयो, बढाउनु भयो अनि उहाँ सँगसँगै हिँड्ने र सुसमाचारको एउटा व्यक्तिहरू त्यस्तो एउटा वाहक बनाउनु भयो। अनि त्यो प्रकारको ट्रेनिङमा उहाँले हुर्काउनु भयो, बढाउनु भयो। त्यो बेलामा 12 जना मानिसहरू थिए। तर आज तपाईँ र मैले इतिहास हेर्छौँ भने प्रिय मित्रहरू, यो पृथ्वीमा 2.5 अरब मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने भएको रहेछन्। आशिषको कुरा चाहिँ यो, ती 12 जनाको प्रयासले, ती 12 जनाको कारणले गर्दाखेरि, त्यहाँनिर प्रभु येशू ख्रीष्टको रेजुरेक्सनको कारणले गर्दा, प्रभु येशूको पुनरुत्थान, प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कारणले गर्दाखेरि आज क्रिस्चियनिटी र क्रिस्चियन मानिसहरू चाहिँ आज बढ्दो र बढिरहेको छ। हामीले हेर्छौँ भने आज यो संसारमा 2.5 अरब भनेको मानिस हामीले हेर्छौँ भने प्रिय मित्र, नेपालको जनसङ्ख्या हेर्छौँ भने मात्रै 3 करोडको एउटा सेरोफेरोमा हामी देख्छौँ। भनेपछि इन्डिया, नेपाल, युके यी सबै देशहरू बढी बसेको जनसङ्ख्या भन्दा पनि धेरै मानिसहरू चाहिँ आज क्रिस्चियन भएको रहेछन्। किनभने त्यत्रो मानिसहरू किन यत्रो अरबौँ अरबौँ मानिसहरू चाहिँ आज ख्रिस्टको पछि लागे, येशूलाई पछ्याउन सुरु गरे? आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज साँच्चै नै यो रेजुरेक्सनको कारणले गर्दा, यो पुनरुत्थानको कारणले गर्दा यो चाहिँ एउटा हाम्रो आशा हो। यो चाहिँ एउटा क्रिस्चियन जीवनमा र प्रभुलाई पछ्याउनेहरूको निम्ति यो चाहिँ एउटा राइट डिरेक्सन दिने एउटा बाटो हो, जसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो र सारा मानिसको निम्ति उहाँ मर्नुभयो र मरिसकेको उहाँ चिहानमा आज उठेको दिन भएको कारणले गर्दा आज अरबौँ अरब मानिसहरू चाहिँ आज प्रभु येशूको पछि लाग्दैछन्। उहाँलाई पछ्याउने त्यो भिडहरू बढ्दैछ प्रिय मित्रहरू। कारण चाहिँ द रेजुरेक्सन, कारण चाहिँ यो पुनरुत्थान र बौरी उठाइ भएको कारणले हो। मलाई त लाग्छ बेला बेला यत्रो जनसङ्ख्या नेपालमा 3 करोड छन्, तर 2.5 अरब भनेको मानिस त सानो जनसङ्ख्या त होइन। प्रिय मित्रहरू, आज नेपालको टुक्रा टुक्रा त्यो बनाउने हो भने त सयौँवटा यहाँ त नेपाल बन्नु पर्दो रहेछ। त्यत्रो विश्वासी त्यो चर्चहरू बढ त्यसरी राख्ने भने त मण्डली परिवार राख्ने भने त त्यति ठुलो चाहिँ मण्डली परिवार चाहिँ आज बनेको रहेछ। प्रभुले हामी धन्यवाद दिन्छौँ। त्यो काम चाहिँ आज हाम्रो जिउँदो परमेश्वरले यो धरतीमा आफ्नो पुत्र येशूलाई पठाउनु भएर सारा जगतका मानिसहरूलाई त्यो आफ्नो पापबाट उनीहरूलाई छुटकारा दिनुभएको दिन र आज हामी चाहिँ छुटकारा पाएको दिन, त्यो विजय पाएको दिन चाहिँ आज the रेजुरेक्सन डे, पुनरुत्थानको दिन चाहिँ हो। प्रिय मित्रहरू, म फेरि यहाँनिर अर्को कुरा राख्न चाहन्छु। जब हामीले योनालाई हेर्छौँ भने योना त्यस्तो एउटा व्यक्ति हो, जब माछाको पेटमा 3 दिन 3 रात उहाँ बस्नुभयो, उहाँ माछाको पेटबाट निस्किसकेपछि निनवे सहरलाई उहाँले बचाउनु भयो भने प्रभु येशू ख्रीष्ट चाहिँ 3 दिन 3 रात उहाँ पनि आफ्नो जीवन त कलवरी क्रुसमा हाम्रो पापको खातिर उहाँले दुःख र कष्ट त्यो क्रुस बोकेर गलगत्ताको बाटो त्यो पहाडमा कलवरी क्रुसमा चाहिँ आफ्नो जीवन उहाँले दिनुभयो। जुन रगतले त्यो बलिदानले गर्दा चाहिँ आज साँच्चै नै सारा जगत जसरी निनवे सहरका मानिसहरू बाँचेका थियो भने आज प्रभु येशू ख्रीष्टको बौरी उठाइ लिएर प्रभु येशू ख्रीष्टको त्यो एउटा 3 दिन 3 रात बस्ने त्यो एउटा कारणले चाहिँ आज सारा जगतका मानिसहरूले चाहिँ उद्धार र मुक्ति पाएको छ। प्रिय मित्रहरू, आज साँच्चै नै हामी कति आशिषित जाति छौँ। अनि यहाँनिर बाइबल खण्डबाट म हेर्न चाहन्छु, यूहन्ना 11:25 र 26 हामीले हेर्छौँ भने येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? साँच्चै आज वचनले भने जस्तै जीवन र पुनरुत्थान म नै हुँ। आज जसले ममाथि विश्वास गर्छ मर्यो भने पनि त्यो चाहिँ जीवित हुनेछ। आज त्यो विश्वास गर्ने, आज रेजुरेक्सन डेलाई, आज पुनरुत्थानको दिनलाई आज तपाईँ र मैले विश्वास गर्ने दिन, आज सारा जगतका मानिसहरूले थाहा पाउने दिन आज हो प्रिय मित्रहरू। जसको कारणले गर्दा जसले विश्वास गर्दछ त्यो मर्यो भने पनि जीवित हुनेछ। वचनले चाहिँ तपाईँ र मलाई यसरी सिकाउँदछ। जब प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुहुन्छ, त्यहाँको भिडहरूले भन्दछन् येशू ख्रीष्टलाई त्यो कलवरी क्रुसमा झुन्ड्याउनुपर्छ, मार्नुपर्छ, कोर्रा लगाउनुपर्छ भनेर चाहिँ त्यहाँको भिडहरू कराइरहेका थिए। ती मानिसहरूको भिडले चाहिँ प्रभु येशू ख्रीष्टलाई विभिन्न नाना थरी उहाँको कपडाको लुगाको एउटा चिट्ठाहरू उडाइरहेका थिए। अनि उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ गिल्ला अनि बेइज्जत गरिरहेका थिए। ती भिडहरूले प्रभु येशूसँगै हिँडेका ती चेलाहरू पनि त्यो दुःख र कष्टहरू देख्दै गर्दा उनीहरू पछाडि परेका थिए। अनि उनीहरूले पनि तिरस्कार गरेका थिए। अनि विभिन्न कोही चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई बेचेको कुराहरू पनि हामी यहाँनिर देख्दछौँ। त्यसै गरी प्रिय मित्र, त्यहाँ प्रभु येशू ख्रीष्टसँगै दुईजना चोरहरू पनि झुन्डाइएका थिए। तर एकजना चोर चाहिँ त्यो दिन आफ्नो पश्चातापी हृदय लिएको कारणले गर्दाखेरि ऊ चाहिँ बाँचेको छ भने अर्को चोर चाहिँ प्रभु येशू ख्रीष्टको जुन त्यो समयलाई पनि अझै पनि उसले नेग्लिजेन्सी र ऊमाथिको विश्वास र उसले गर्नुपर्ने कर्तव्य नगरेको कारणले गर्दा ऊ चाहिँ सदाको निम्ति त्यो नर्कमा नै ऊ चाहिँ गएको कुराहरू हामीले बाइबल खण्डमा भेट्छौँ। तर इमिडिएटली एउटा चोरले चाहिँ पश्चातापी हृदय लिएको कारणले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी चाहिँ आज मसँग स्वर्गमा रहनेछौ। आज त्यो दिन चाहिँ पश्चाताप गर्ने दिनहरू आएको छ र आजको दिनलाई हामीले स्वीकार गर्नुपर्ने, पश्चातापी हृदय लिएर परमेश्वरको समीपतामा जाने कुराहरू आज बाइबलले हामीलाई सिकाउँदछ। अनि त्यहाँनिर अर्को व्यक्ति हामीले देख्छौँ, बारब्बा भन्ने व्यक्ति भेट्छौँ। प्रिय मित्रहरू, ती बारब्बा चाहिँ त्यो बेलाको एउटा त्यस्तो खुङ्खार अपराधी डाकु समूहको चाहिँ एउटा खुङ्खार मानिस थिए, थुप्रै अपराधहरू गरेका थिए। तर ती अपराधीलाई चाहिँ छुटकारा दिनुपर्छ, स्वतन्त्र गराउनुपर्छ, उसलाई चाहिँ त्यहाँ झुन्डाउनु हुँदैन, येशूलाई झुन्डाउनुपर्छ भन्ने ती थुप्रै भिडहरूले चाहिँ कराउँदै थिए। अनि साँच्चै त्यो बारब्बा भन्ने त्यो अपराधी डाका मर्डरर त्यो हत्यारालाई चाहिँ छुटकारा दिएको छ अनि उसलाई चाहिँ त्यहाँबाट चाहिँ ऊ चाहिँ बाँचेको छ। प्रिय मित्रहरू, आज तपाईँ र म पनि त्यो बारब्बा जस्तो अपराधी, बारब्बा जस्तो नलायक मानिसको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले सम्पूर्ण यो धरतीमा भएको मानिसहरूको निम्ति त्यो रगत बगाइसक्नु भएको छ। हामी मर्नुपर्ने थियौँ, हामी त्यो बारब्बा जस्तो मानिसहरू छौँ, ती चोर जस्तो मानिस, डाकु जस्तो मानिस चाहिँ आज अपराधी दोषी चाहिँ हामी थियौँ। तर हाम्रो दोषहरू, हाम्रो पापहरू उठाइलानु चाहिँ भयो प्रभु येशू ख्रीष्टले। त्यो अनन्तको जीवन फेरि तपाईँ र मलाई दिनुभएको छ। अनि संसारमा थुप्रै त्यो बारब्बा जस्तो मानिसहरू छन् र हामी छौँ। प्रिय मित्रहरू, आज हाम्रो निम्ति चाहिँ त्यो एउटा सित्तैमा दिनुभएको उपहार, अनुग्रह चाहिँ आज सबैलाई बाँडिएको छ। त्यो अनुग्रह चाहिँ हामी सबैले दिएको छ। त्यो कारणले गर्दा आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई हामीले ग्रहण गर्ने कुराहरू र प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर आज स्वीकार गर्ने दिन चाहिँ आज आएको छ। प्रिय मित्र, म उत्साह दिन चाहन्छु। साँच्चै नै आज चाहिँ म यो पुनरुत्थानको दिन भएको कारणले गर्दा यसले चाहिँ अघि पनि मैले भन्दै थिएँ, यसले चाहिँ आशा दिँदछ, हैन? यो पुनरुत्थान हुनुको कारणले चाहिँ के गराउँछ भने यो आशाको चिन्ह हो। यो चाहिँ the sign of hope है, यो चाहिँ एउटा साइन अफ होप, यो चाहिँ एउटा आशाको प्रतीक हो। यदि हामीमा त्यो एउटा पुनरुत्थान नभएको भए हाम्रो आशाहरू गुम्थ्यो होला। अनि अर्को नम्बर रहेको छ फाउन्डेसन अफ फेथ, विश्वासको जग हो। यसले चाहिँ प्रिय मित्रहरू आज तपाईँ र मलाई विश्वास गर्नको निम्ति यो एउटा जग, बलियो जग रहेको छ। हामी त्यतिकै अन्धधुन्द हामी विश्वास गर्दैनौँ, हामी त्यतिकै अन्धधुन्द प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँदैनौँ, किनभने यहाँनिर चाहिँ मृत्युबाट पनि बौरी उठ्ने प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले हाम्रो परमेश्वर भनेर आराधना गरेको छौँ। अनि अर्को नम्बर रहेको छ भिक्ट्री ओभर सिन, है, पापमाथि विजय हुने चाहिँ प्रभु येशू ख्रीष्टको त्यो बलिदानबाट मात्रै त्यो विजय हुने थियो, जसको कारणले गर्दा पापमाथि विजय भइकन परमेश्वरसँगको एउटा मिलापमा जानको निम्ति त्यो कार्य चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। अर्को नम्बर रहेको छ रिकन्सिलिएसन्स। यो चाहिँ प्रिय मित्र मिलाप गर्नु हो, किनभने परमेश्वर र हाम्रो चाहिँ सम्बन्ध टुटेको थियो, किनभने त्यो सम्बन्ध चाहिँ हाम्रो पापको कारणले हामी चाहिँ परमेश्वरबाट टाढिएको थियौँ। तर यो बलिदानले, आजको रेजुरेक्सनले, आज साँच्ची नै यो पुनरुत्थानले आज तपाईँ र मलाई चाहिँ फेरि त्यो सम्बन्ध फेरि गाँसिएको छ। अनि अर्को नम्बर रहेको छ प्रिय मित्रहरू प्रमिस अफ इटर्नल लाइफ, है, अनन्त जीवनको प्रतिज्ञा चाहिँ उहाँले हाम्रो जीवनमा पुरा गर्नुभएको छ। अनि साँच्चै हामीले हेर्छौँ भने यहाँ कति आशिषमय कुराहरू छ है। आजको रेजुरेक्सन डे, आजको जुन पुनरुत्थानले चाहिँ तपाईँ र मलाई यो प्रकारको काम गर्दो रहेछ। अनि तपाईँ र मेरो जीवनमा एउटा फ्रुटफुल, एउटा फलदायी, एउटा विश्वासीको जीवनमा र उहाँलाई पछ्याउने एउटा मिनिङफुल लाइफ, अर्थपूर्ण जीवन चाहिँ आजको दिनले गराउँदछ। अनि प्रिय मित्र, प्रभु येशू ख्रीष्टको बौरो उठाइ नै हाम्रो एउटा विश्वासको जग हो। प्रभु येशू ख्रीष्टको बौरी उठाइ नै हाम्रो पापमाथि र अन्धकारको शक्तिमाथि विजय हुनु हो। प्रभु येशू ख्रीष्टको बौरी उठाइ नै प्रिय मित्रहरू त्यो अनन्तको जीवन पाउनु हो र स्वर्गको एउटा हक, त्यो नागरिक हुनु हो। आजको प्रभु येशू ख्रीष्टको बौरी उठाइ नै वास्तवमा भन्ने हो भने त्यो अन्धकारको शक्तिमाथि विजय हुनु हो। प्रभु येशू ख्रीष्टको बौरी उठाइले नै प्रिय मित्रहरू आज तपाईँ र मैले चाहिँ क्षमा पाउनु हो। त्यो कारणले प्रिय मित्र, म आज उत्साह दिन चाहन्छु, हामी जस्तो अवस्थामा भए तापनि, जुन प्रकारले भए तापनि हामी परमेश्वरलाई पाउने त्यो मौका चाहिँ आज पाएको छौँ। अनि जसले तपाईँ र मैले विश्वास गर्छौँ, आज उनीहरूको जीवनमा चाहिँ फेरि त्यो अनन्तको जीवन छ भनेर वचनले भन्दछ। अनि प्रिय मित्रहरू, आजको रेजुरेक्सन, आजको जुन पुनरुत्थान बौरी उठाइ चाहिँ सारा जगतको निम्ति, सारा मानिसको निम्ति चाहिँ महत्त्वपूर्ण छ, जसले गर्दा आज तपाईँ र मैले त्यो जिउने आशा र पछ्याउने आशा, त्यो एउटा निर्देशन यसले चाहिँ हामीले गराउँदछ, जसले गर्दा हामी चाहिँ अन्यलतामा छैनौँ। यदि प्रभु येशू ख्रीष्ट चाहिँ मरेको मरेकै हुनुभएको भए आज हामीलाई उहाँलाई पछ्याउने, उहाँलाई विश्वास गर्ने कुनै पनि आधार थिएन। तर आज तपाईँ र मलाई त्यो प्रमाण उहाँले दिनुभएको छ। आज साँच्ची नै आज रेजुरेक्सन डेको कारणले गर्दाखेरि त्यो सर्टिफिकेट तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्ट आफैले पनि आज उहाँको महानतालाई उहाँले देखाएर, प्रस्तुत गरेर उहाँको चेलाहरूसँग देखा पर्नु भएको कुराहरू बाइबल इतिहासले हामीलाई बताउँदछ। तपाईँ र मलाई पनि आज साँच्ची नै यो विश्वासको जगमा टेकेर अगाडि बढ्नको निम्ति आजको दिन हामी सम्झना गर्नेछौँ र मनाउने गर्दछौँ। आज यो the रेजुरेक्सन डे र अथवा यो चाहिँ पुनरुत्थानको दिन चाहिँ आज साँच्चै नै अति नै महत्त्वपूर्ण र शक्तिशाली छ। हाम्रो विश्वासीको जीवनमा यसले जहिले पनि सही निर्देशन यसले दिँदछ। त्यसैले प्रिय मित्रहरू, आज साँच्चै नै म उत्साह दिन चाहन्छु, हाम्रो जीवन चाहिँ अति नै महत्त्वपूर्ण, मिनिङफुल छ अनि जुन चाहिँ यो आजको पुनरुत्थानले चाहिँ यसले हामीले आशा दिँदछ भन्दै आजको वचनको भागबाट म बिदा लिन चाहन्छु। यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।